राष्ट्रिय झण्डा बोक्ने सक्कलीमा बोक्ने चाहिँ को थियो? को दुर्गा प्रसाईं हो कि राजेन्द्र लिङ्गदेन हो? तपाईँ भन्नुहोस्, तपाईँको ब्रह्मले भन्नुहोस् त, पूर्वाग्रही नभइकन, तपाईँ कसैसँग नबिकिकन, कसैको पैसा खानुभएको छैन तपाईँले भने
प्रचण्डले म राजा मान्छु भने तपाईँ स्वीकार्ने नस्वीकार्ने?
स्वीकार्ने।
अनि त्यसपछि दुर्गा प्रसाईले राजा मान्छु भने अनि किन रिसाउनु भएको? राप्रपाले आफ्नो पार्टीको झन्डा लिएर गएको राम्रो कि राष्ट्रिय झन्डा मुनि आन्दोलनमा आएको राम्रो? पार्टीको झन्डा बोकेर आयो भने फेरि पनि स्वार्थ बाजिएको हुन सक्छ भन्छन् मान्छेहरू।
राष्ट्रिय झण्डा भएपछि सबैको साझा भयो नि त। पार्टीको झण्डा त चुनावको लागि, आफ्नो एउटा चाहिँ सङ्गठन विस्तारको लागि हो भने राष्ट्रिय झण्डा भनेको त सम्पूर्ण नेपालीको लागि। कमल थापाज्यूले जुन गल्ती गरेर फुटपाथमा पुग्नुभयो त्यो गल्ती अहिलेको राप्रपाले गर्दैन। धर्मनिरपेक्षतापट्टि साइन गरिदिएर होइन, आफ्नो एजेन्डालाई लात हानेर गरिदिएको हुनाले जनताले उहाँलाई फुटपाथमा पुर्याए।
लिङ्गदेनले पनि त त्यही गरे नि, उप प्रधानमन्त्री खान गए, लिङ्गदेनले गर्दैनन्, राष्ट्रिय झन्डा मुनि आउँछन् होइन त?
गर्नुहुन्न। राष्ट्रिय झण्डा, मुलुकको राष्ट्रिय झण्डा उठाएको सक्कली कोही थियो भने त उहाँ मात्रै हो। के कुरा गर्नुहुन्छ तपाईँ? वैदिक सनातन नै हाम्रो पहिचान हो भनेर बोक्ने एउटा जनजातिको छोरो विश्वमा कोही छ भने राजेन्द्र लिङ्गदेन जस्तो इमान्दार कोही पनि छैन। साँच्चीकै व्यवस्था ढाल्ला कि भनेर यस्ता खुच्चे मसिने कुराहरू, राष्ट्रिय झण्डा बोक्छ कि बोक्दैन, कसको झण्डा बोक्छ भन्ने खालका कुराहरू आउँछन्। यो कुराहरू तपाईँहरूले भोलिको उठ्ने आन्दोलनबाट थाहा पाउनुहुन्छ।
राष्ट्रिय झन्डा मुनि रहेर आन्दोलन गरौँ, मिलेर गरौँ भन्दा तपाईँ त रिसाउनु भयो, राजेन्द्र लिङ्गदेन झन् कति रिसाउलान् त?
म होइन रिसाएको, मैले पार्टी रोज्छस् कि देश रोज्छस् भन्यो भने म जहिले पनि देश रोज्छु।
राजावादी हिन्दूवादी आन्दोलन भएको छ, त्यसको संसदीय चुनावमा गएर चाहिँ प्रत्यक्ष फाइदा उठाएको फेरि राप्रपाले मात्रै छ नि
जनताले शङ्का गर्ने प्रशस्त ठाउँ छ।
ठाउँ छ। कमल थापाको आज हविगत हेरौँ, अब लिङ्गदेनले गल्ती गर्यो भने लिङ्गदेनको हविगत त्यही हुन्छ भन्छन् जनताहरू।
सुन्नु सुन्नु सुन्नु।
दर्शक नमस्कार, बिरगोर्खाली अनलाइन टिभीमा फेरि अर्को सनसनीपूर्ण अन्तर्वार्ताको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब यहाँको आवाज खोजिरहेको छ नेपाली जनताले, हाम्रो श्रोताहरूले, त्यो बेला बेलामा दुःख दिन्छौँ, यसमा खुसी त हुनुहुन्छ नि?
हजुर, आफ्नो दाजुभाइहरूलाई मनमा लागेको कुराहरू पुर्याउनु मेरो कर्तव्य पनि हो। खुसी पनि लाग्छ मलाई। अब प्रायः जता गए पनि हाम्रो भ्युवर्सहरूले चाहिँ ए सुनेको भोइस, उहाँको भोइस भन्नुहुन्छ, माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, भेटघाट गर्न खोज्नुहुन्छ। त्यसकारण मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
धन्यवाद छ यहाँलाई। अब यहाँ मार्फत धेरै मिडियाकर्मी साथीहरूले पनि रोजगारीलाई अझ बढी फस्टाउनलाई सफल भएका छन्। डाक्टर साहब, राप्रपाले पनि आन्दोलन घोषणा गर्यो नि चरणबद्ध।
हो नि, यो राप्रपाले त पहिल्यैदेखि नै भनेको हो, हामी सदनबाट पनि कुरा उठाउँछौँ, सडकमा गएर आन्दोलन पनि गर्छौँ भनेर त्यसको तयारीमा राप्रपा लागेको लागै छ र अहिले चरम उत्कर्षमा पुगिसकेको छ। अहिले हाम्रो पार्टीको जिम्मेवार व्यक्तिहरू जिल्ला जिल्लामा गएर जिल्ला तताइराख्नु भएको छ र हजारौँ लाखौँको मासहरू पनि जम्मा भइराखेको स्थिति छ। अब खालि अब कुन दिन घोषणा गर्ने र कसरी गर्ने शान्तिपूर्ण आन्दोलन
पुस 27 गते त घोषणा गरिसके त।
होइन, त्यो दिन पनि घोषणा गरे र त्यहाँदेखि त्यो एक दिन मात्रै
29 गते जनकपुरमा ठुला विशाल आमसभाको कुरा छ।
हो। त्यसकारण त्यो कन्टिन्यू हुन्छ। यो चाहिँ किनभने अस्ति बल्खुमा देख्यौँ हामीले, एउटा जनउभार देख्यौँ, एउटा जनविद्रोह देख्यौँ र त्यत्रो मान्छे देशैभरिबाट आएका मान्छेहरू देख्यौँ र ती मान्छेहरूलाई संसारभरिले देखे।
हजुर हजुर हजुर।
त्यसकारण अब आन्दोलन उठ्ने रहेछ भन्ने कुरो त्यसै पनि प्रष्ट थाहा भइहाल्यो। किनभने सरकार चलाउनेहरूले नै हाम्रो गठबन्धन धरापमा पऱ्यो, मिलौँ भन्ने स्थितिमा उहाँहरू पुगिसक्नु भएको छ र राप्रपाले घोषित उसको एजेन्डा हो, उसले चाहिँ हामी सडकबाट शान्तिपूर्ण किसिमले आन्दोलन गरेर अहिलेको व्यवस्था फ्याँक्छौँ भनेको हो, सङ्घीयता खारिज गर्छौँ भनेको हो, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्छौँ भनेको हो, अभिभावकको रूपमा राज संस्था राख्छौँ भनेको हो। त्यो कुराको लागि राप्रपाले कसरी आन्दोलन गर्छ, आन्दोलन कसरी हुँदो रहेछ भन्ने कुरो अब नेपाली जनताहरूले र नेपालले र विश्वले देख्नेछ। किनभने अहिलेको आन्दोलनको नेतृत्व भनेको खारिएका देशप्रेमी पूर्व भूतपूर्व सैनिकहरूले गर्दै हुनुहुन्छ। आन्दोलनको नेतृत्व राप्रपामा प्रविष्ट गर्नुभएको, विशिष्ट योगदान राष्ट्रमा पुर्याइसक्नु भएको, मुलुकलाई माया गरेको, तर मुलुकमा ज्यादती भयो, मुलुक सकिने भयो भनेर मुलुकको माया गर्दै राप्रपामा जोडिनुभएका हाम्रा भूतपूर्व सैनिकहरूले त्यो ठुलो सङ्ख्यामा हामीसँग नेतृत्व उहाँहरूले गर्ने हो।
ए त्यो आन्दोलनको नेतृत्व गर्छन्, व्यवस्था परिवर्तन गर्ने आन्दोलन
व्यवस्था परिवर्तन त गर्नै पर्छ यो।
भनेर त्यो के राप्रपा अन्तिम निष्कर्षमा निक्लेको। अब सदनबाट जुन सांसद छन् 14 जना वा नेक्स्ट इलेक्सनबाट यसरी चाहिँ एजेन्डा स्थापित गराउनलाई लामो समय लाग्ने भयो वा असम्भव हुने भयो, त्यसकारण सडकलाई प्राथमिकता दिएको अब राप्रपाले
हजुर हजुर हो नि, हाम्रो त सडकबाट त भनेकै थियो त, घोषित नै थियो, तर रहर गर्ने बित्तिकै होइन, औँसी पूर्णिमा मात्रै गर्थ्यो।
होइन मुखले भनेको थियो, तर औँसी पुर्ने मात्रै गर्थ्यो डाक्टर साहब।
फेरि यसो हुँदो रहेछ, आन्दोलन रहरले पनि उठ्दो रहन्छ।
हजुर,
आन्दोलन उठ्नलाई एउटा विशिष्ट परिस्थिति भइसकेको हुनुपर्दो रहेछ। अहिले चाहिँ एकदमै यो परिस्थितिले नै आन्दोलन खोज्यो, आन्दोलनले चाहिँ कथाले माग्यो, कथाले नै मागिसक्यो। अब आन्दोलन नगरी उपाय नै छैन, तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ।
शान्तिपूर्ण हुनु पर्यो।
हजुर
शान्तिपूर्ण हुने आन्दोलनमा सैनिकहरूलाई कसरी जिम्मा लाउनु भयो तपाईँले?
होइन, सैनिकहरूले शान्तिपूर्ण गर्छन् नि, उनीहरूले गन लिएर आउँदैनन् नि त, उनीहरूसँग त गन हुँदैन नि त।
भूतपूर्व सैनिकहरूलाई होइन, उहाँहरूसँग त युद्ध कला हुन्छ, कसरी लड्ने, गुरिला युद्ध लड्ने त कला हुन्छ, कहाँ कसरी सुरक्षा घेरा तोड्ने उनीहरूलाई त्यो थाहा हुन्छ,
युद्ध कला हुन्छ, ट्याक्टिस हुन्छ होइन। हामीहरू चाहिँ त्यो लेभलमा पनि छौँ। त्यसकारण सरकारले यिनीहरूलाई कचाकुचुक पारिहालिन्छ, दबाइहालिन्छ भनेर नसोचे पनि हुन्छ, नसोचे पनि हुन्छ।
नसके पनि हुन्छ। गर्छ राप्रपाले आन्दोलन साँच्चै?
हेर्दै जानु न, घोषित कुरा हो यो, घोषित कि सकिन्छ कि आन्दोलन गर्छ।
घोषित कुरा हो। ए आन्दोलन गरेन भने राप्रपा सकिन्छ।
आन्दोलन नगर्ने हो, त्यही ल्याराङ लुरुङ मात्रै गर्ने हो भने त के अस्तित्व भयो र? अहिले त मुलुक व्यवस्था ढाल्नु छ, सजिलै ढल्दैन, इच्छा गरेर ढल्दैन भनेपछि उनीहरू चाहिँ सबै मिल्ने, हामीहरू चाहिँ अब एक ढिक्का किन नहुने त? हामी पनि एक ढिक्का भएर मुलुकको लागि, हाम्रो मुलुकको धर्म परम्परा संस्कृतिको लागि, मुलुकको सोभरेनिटीको लागि, इन्टिग्रिटीको लागि, मुलुकमा युवाहरू बिक्री भइरहेका छन् त्यो रोक्नको लागि, कल कारखाना खोल्नको लागि, उन्नति प्रगतिको लागि, यो सबै कुराको लागि आन्दोलन कथाले माग्यो। यो कुरो चाहिँ हामीहरूले उठाउँदै आएका थियौँ। कहिले चाहिँ सुरु गर्ने, कहिले चाहिँ सुरु गर्ने भनेर हामीलाई पनि खटपटी भइराखेको थियो। बल्ल अहिले चाहिँ सडक सदनबाट कुरा उठ्दै गर्छ अनि सडकबाट हामी आन्दोलन गर्छौँ। अर्को एउटा विशेषता र राम्रो कुरा पनि भनौँ, हामी राप्रपाले मात्रै गर्ने भनेको छैन।
हजुर,
हामी त के चाहन्छौँ भने सबै हाम्रा जस्तै एजेन्डा भएका मान्छेहरू एकै ठाउँमा आउन, होइन। केशरबहादुर विष्टज्यूलाई पनि यही अनुरोध हो। अहिले दुर्गा प्रसाईंज्यू त बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँ निको हुनुपर्छ, उहाँलाई यो मुलुकमा परिवर्तन नआइकन त्यो शरीर छोड्न मिल्दैन, शरीर सृष्टिले लाँदा पनि लाँदैन, किनभने यो त्यस्तो हुन्छ क्या, त्यहाँ केही केही मान्छेहरू चाहिँ नबाँची नहुने पनि हुँदो रहेछ। त्यसकारण सबै मिल्ने, सबै मिलेको आज सबै मिलेर आन्दोलन।
अनि आवश्यकता मिल्न त अब उहाँले तपाईँले विष्टजी भन्नुभयो, अब अरू अरू भन्नुभयो, यिनीहरू त अब एउटा अभियान त भन्यो तर पात्र मात्रै भयो के, जनता यिनीहरूसँग भएनन्।
हजुर
जनता त दुर्गा प्रसाईको आन्दोलनमा भयो नि।
होइन, दुर्गा प्रसाईको आन्दोलनमा हामी पनि गएका थियौँ, उहाँहरूको तर्फबाट पनि आउनुभएको थियो र अन्यायमा परेका र साँच्चीको कुरो बुझेका मान्छेहरू निस्वार्थ भावले त्यहाँ गएका थिए। त्यो चाहिँ एउटा अभियान हो, अभियानको रूपमा सबै आए र त्यो अभियान फेरि पनि त्यस्तो खालको उठ्ला।
जुन परिस्थिति बन्यो त्यसकारण यो परिस्थितिलाई राप्रपाले लिड गर्छ भन्नुभयो नि डाक्टर साहबले। यो आन्दोलनको परिस्थिति बनाउनुमा त दुर्गा प्रसाईको सबभन्दा ठुलो योगदान रह्यो नि।
राप्रपाले कुरा उठाउँदै आइराखेकै थियो, राप्रपाले नै उठाएका एजेन्डामा उहाँ पनि आइदिनु भयो। एमालेको सेन्ट्रल कमिटीमा पुग्नु भएको मान्छे होइन, एमालेको त केपी ओलीको त प्यारो मान्छे हो, सेन्ट्रल कमिटीमा पुग्नु भएको थियो। अहिले केपी ओलीले चढ्ने गाडी पनि उहाँकै गाडी रहेछ, भनेपछि साह्रै प्यारो मान्छे हुनुहुन्थ्यो। तर उहाँले एउटा राम्रो कुरा के उठाइदिनु भयो भने मिटर ब्याजी सहकारी र ब्याङ्कको ज्यादतीको बारेमा यति साह्रो छर्लङ्गै नेपाली जनताले र हामीहरूले कुरो बुझ्न पाएका थिएनौँ। कुनै पनि पार्टी विशेषले यस्तोसम्म अवस्था छ भनेर भनेका थिएनन्। उहाँले त्यो उद्गार गरिदिनु भयो। उद्गार गरेकोमा उहाँलाई हामीले स्याबासी दिनैपर्छ। हेर्नु, यही कुरा मैले पछि बुझ्दै जाँदाखेरि मिटर ब्याजकै कुराले गर्दाखेरि यो दिपासाजी एकजना मोडेल हुनुहुन्थ्यो, उहाँ चाहिँ मिटर ब्याजको चर्को ब्याज खप्न नसकेर स्कुटर तानिएको थियो अरे उहाँको, त्यो पीडा खप्न नसकेर मर्नुभयो, भर्खरको आत्महत्या गर्न
धेरै मरे नि तपाईँको प्रेम आचार्यले संसद भवन अगाडि आगो लगाएर मरे, न्यु रोडमा 10 तला माथिबाट हाम फालेर मरे, रुख
हो भनेपछि रुखमा अरू मान्छे अनि गाउँघरमा चेलीबेटीहरू मिटर ब्याजी आयो भने जङ्गलमा बस्नुपर्ने अरे।
यस्तो त
त्यति मात्रै होइन, तिनीहरूले के भन्छन् अरे भने मसँग एक दिन सुतिस् भने तँलाई म ब्याज एक दुई दिन पर्खिदिउँला भनेर सम्म पनि त्यस्तो घृणित, त्यस्तो दयनीय
हो त। कहाँ इन्डिया गएर तपाईँको धन्दा गरेर आएर भए पनि तिर, जसरी पनि तिर भन्छन् अरे।
हो, त्यस्तो भन्दाखेरि त्यस्तो अवस्था जनताको आउन दिनै हुँदैन। सरकारको काम भनेको जनतालाई सुख दिने, सुविधा दिने, शान्ति दिने, सुरक्षा दिने काम हो नि सरकारको,
होइन, सडकमा आएन भने हामी सकिने रहेछौँ भन्ने राप्रपालाई त्यो बोध गराउनलाई दुर्गा प्रसाईको विगत फागुन 1 गतेदेखिको जुन सडक आन्दोलन निरन्तर गरे नि, त्यसले पनि त्यो उहाँहरूलाई प्रेरणा मिल्यो र सडक घोषणा गरेको भन्छ नि त।
होइन? यो कुरा पहिल्यैदेखि घोषित राप्रपाको एजेन्डा हो। यसमा कुरा नबरालौँ, होइन?
तर गरेन नि डाक्टर साहब।
त त्यसो भए त त्यही जुन बल्खुमा कार्यक्रम भयो नि 7 गते, अहिलेसम्म कन्टिन्यू किन भइरहेको छैन त?
हजुर, कन्टिन्यू छ उनीहरूको अहिले पनि।
त्यो मास खोइ त कहाँ गयो त? त्यसै गरी देखिने मास खोइ त?
अनि एउटैमा समातियो नि त।
त्यसकारण त्यसरी नभन्नु। त्यो भनेको चाहिँ एउटा चाहिँ अभियन्ताहरूले आन्दोलन गरेको एक दिनको आन्दोलन जस्तो हो त्यो, होइन? राप्रपाले गर्ने भनेको त्यस्तो आन्दोलन हुँदैन। राप्रपाले आन्दोलन जब उसले थाल्छ 77 जिल्लामा आन्दोलन हुन्छ, काठमाडौँको बल्खुमा मात्रै होइन, र विदेशमा 30वटा कन्ट्रीमा अहिले हाम्रो ब्रान्चहरू पुगिसकेको छ। त्यो कन्ट्रीहरू पनि आन्दोलित हुन्छन् र इन्टरनेसनल प्रेसर पनि आउँछ र त्यो आन्दोलन सुरु भइसकेपछि कि सकिन्छ कि व्यवस्था ढाल्छ।
ल एउटा कुरो डाक्टर साहब ठिक छ, ल राप्रपा पनि सडकमा आयो होइन, दुर्गा प्रसाईजीले पनि फागुन 1 गतेबाट घोषणा गरेका छन्, यिनीहरूले पुसमा गरेछन्, जनकपुरमा 29-30 गते गरेछन्, सहकार्य भएछ भएन थाहा छैन।
हजुर हजुर हजुर, सहकार्य गर्नु राम्रो
ल सहकार्य हुनु पऱ्यो भने सडकको नेतृत्व कसले गर्छ त?
होइन, जसले गरे पनि भयो, हामीलाई यो हो भन्ने छैन, जो सक्षम छ उसले गर्छ, तर त्यो लङ लास्टिङ हुनु पर्यो। मलाई चाहिँ के लाग्छ भने राप्रपा एउटा इस्टाब्लिस्ड पार्टी हो, 77 जिल्लामा सङ्गठन छन्, कार्यकर्ता छन् र उनीहरूले आन्दोलनको तयारी गरी नै राखेका छन् र नहार्ने आन्दोलन।
त्यही त आन्दोलन, जस्तै आन्दोलनको कमान्डर भयो भने मान्छेले त सडकबाट अहिले जुन किसिमको उभार ल्याइरहेछन् देशैभरि, आज पनि दर्जनौँ ठाउँ कार्यक्रम छ दुर्गा प्रसाईजीको। अब राप्रपाको पनि छ, नभएको होइन, जस्तै ढल्केबर कता कता कार्यक्रम छ। पर्सि 28 गते भीमदत्त नगरपालिका सायद मलाई लाग्छ सुदूरपश्चिममा पनि राजा महेन्द्रको शालिग राख्ने घोषणा गरेको छ राप्रपाले होइन।
हजुर
त्यसै गरी यिनीहरू जस्तै आन्दोलनै गर्नु पऱ्यो भने
हजुर,
एक्लै अर्काको नेतृत्व स्वीकार्छन् त?
स्वीकार अहिले हाललाई जसरी अरू गणतन्त्रवादीहरू होइन, उनीहरूको बेसिकली प्रिन्सिपल नमिले पनि सत्ता टिकाउने नाममा त मिल्छन् नि, नङ र मासु जस्तो हुन्छन् होइन। प्रचण्डजी, केपीजी, माधव नेपालजी, झलनाथ खनालजी, प्रचण्डजी, हाम्रो यो शेरबहादुर देउबाजीहरू नङ र मासु होइन हो।
सबै मिल्छ। यिनीहरू किन नमिलेको? यिनीहरू मिल्छन्
यिनीहरू चाहिँ सत्ता टिकाउन र राज्यलाई दोहन गरिराख्न। अहिले मात्रै हिजो मात्रै हाम्रो माननीय डाक्टर अमरेश कुमार सिंहज्यूले भन्नुभयो यो एनसेलमा 80 अरब घोटाला छ अरे, 80 अरब। हेर्नु भने त्यस्तो घोटाला गर्ने कुरामा उहाँहरू नङ्ग्रे मासु हुन्छन् भने उही एजेन्डा बोकेको मुलुक प्रेमी राष्ट्रप्रेमीहरू चाहिँ किन त ठुलो कि म ठुलो भन्नु, त्यो किन गर्नु पर्यो? त्यो जसले लिड गर्छ
होइन? सडकमा जनताले कसको नेतृत्व खोज्यो त्यो पब्लिक ओपिनियन झिक्ने, पोल झिक्ने, अनि त्यसमा दुर्गा प्रसाईको नेतृत्व खोज्यो भने स्वीकारेर जानु पर्यो नि त,
होइन। यसो छ, अब सडकले नै आन्दोलन अब जसले स्ट्रङली लान्छ, जसले दिगो किसिमले टिक्ने गरी लान्छ, जसले देशैभरि लान्छ, जसले संसारैभरि पुर्याउँछ, त्यसैले लिड गर्छ। सिद्धियो कुरा, त्यसले लिड गर्छ, लिड गर्छ।
त्यसैले लिड गर्छ। भनेपछि दुर्गा प्रसाईं मान्नु न र राप्रपा अभियान मिल्यो, आन्दोलन गऱ्यो भने कसैले पनि लिड गर्न सक्छ त्यसमा।
अब राप्रपा चाहिँ यस्तो भयो, राप्रपा भनेको चाहिँ पार्टी सङ्गठन विस्तार भएको, खारिएर आएको उसको सुरुदेखिको एजेन्डा। यो एजेन्डा त राप्रपाको हो नि त होइन। अहिले पछि मिटर सुन्नु, देशको एजेन्डा हो, देशको एजेन्डा राप्रपाले उठाएको हुनाले त्यसमा लागेको हो नि त हामी।
यो एजेन्डा राप्रपाको हो कि देशको हो? अनि त्यही त, देशको एजेन्डा हो भने त तपाईँको एजेन्डै हो भने होइन, रणनीतिक रूपले हो भने जस्तै राप्रपाले मेरो हो म मात्रै बोल्न पाउँछु भन्न त मिलेन नि त।
उसले भन्दैन नि त, उसले ओपन गरिसकेको छ त। अस्ति 7 गतेकै आन्दोलनमा पनि त हाम्रो समर्थन छ, तपाईँहरू जानुहोस् भनेर हामीलाई पार्टीले नि पठाएर हामी गयौँ त आन्दोलनमा।
तर कुरा उठ्यो नि, राप्रपाले मेरुदण्डको रूपले साथ दिएको भए मङ्सिर 7 गते र 8 गतेमै गणतन्त्र फालिन्थ्यो, तर राप्रपाले त्यो लेभलको एउटा बडप्पन देखाएन भन्ने कुरा छ नि। यहाँले पनि यो कुरा त कता कता गरेको सुन्छु।
होइन, यसो छ, राप्रपाले त्यहाँ सहभागिता पनि छ, समर्थन पनि छ, आन्दोलनमा हामीहरूलाई रोकेको पनि होइन। पार्टीको प्रवक्ता नै त्यो स्टेजमा गएर बोलेपछि त्यहाँ शङ्काको दृष्टिकोणले नहेरौँ, त्यो चाहिँ हामीलाई कमजोर पार्न अरूले लगाएको आरोप हो। राप्रपा पनि जोडिएको छ। अनि अर्को कुरो, यी गठबन्धन, यी गणतन्त्रवादीहरूले के भन्थे भने राजाको पक्षमा मान्छे नै छैनन्, कोही नै छैनन् भन्थे। मान्छे देखाउनलाई पनि 9 गतेको प्रोग्राममा राप्रपाको अध्यक्षले जानुपर्ने भयो 9 गतेको लागि, र मान्छे देखे, साँच्चीकै मान्छे देखे।
झापा।
साँच्चीकै हेर्न चाहन्छन् भने 77 जिल्लामा त्यसै गरी मान्छे देखाउन सक्ने स्थिति छ अहिले। त्यो भएको हुनाले अब एजेन्डा मिल्नेहरू एक ठाउँमा बसौँ, जो बढी व्यवस्थित छ, जसले साँच्चीकै मेच्युरिटी देखाउँछ, जसले साँच्चीकै लिड गर्न सक्छ, जो आफ्नो एजेन्डामा बलियो छ त्यसैले लिड गर्छ नि त। त्यो त आन्दोलनले तय गर्ने कुरा हो, त्यो कसले गर्छ भन्ने कुराको मूल्याङ्कन भोलि भइहाल्छ नि।
ठिकै छ त, आन्दोलनले तय गर्ने, जनताले जसलाई नेता बनाउँछन् त्यही नेता बन्छ भन्ने स्वीकार छ त राप्रपाले? राजेन्द्र लिङ्गदेनले
होइन, जनताले हामीभन्दा अरू कसैलाई विश्वास गरेर नेता बनाउँछन् भने किन स्वीकार्दैन? राप्रपा त डेमोक्रेटिक पार्टी पनि हो, किन स्वीकार्दैन?
स्वीकार छैन त? सामूहिक आन्दोलन भयो भने राष्ट्रिय झन्डा मुनि आउनुपर्छ राप्रपा भन्ने भनाइ छ जनताको।
होइन, राष्ट्रिय झन्डा मुनि आउँदा होइन होइन, यसो छ, राष्ट्रिय झन्डा मुनि आउँदाखेरि चाहिँ के हुन्छ भने सबैलाई आउन सजिलो क्या।
पार्टीको झन्डा बोक्न पाइँदैन भन्दैछ।
जस्तै अब राप्रपाको झन्डा छ भने केशरबहादुर विष्टले त्यहाँ जान्न भनिदिनु होला, दुर्गा प्रसाईले म राप्रपाको झन्डामा जान्न भन्नु होला।
हजुर हो,
हामीलाई चाहिँ अहिले के चाहिएको छ भने सबै एकै ठाउँमा आइदिएर व्यवस्था चाहिँ ढालिहालौँ न, ढिलो भयो सको क्या यसले। एनसेलमै 80 अरबको घोटालाको प्रमाणसहित डाक्टर अमरेश कुमार सिंहले बोल्नुभयो, सुनकाण्ड हरायो, भुटानी नक्कली काण्डै काण्ड काण्डै काण्ड, लाज सरम घिन उहाँहरूलाई केही पनि छैन। त्यसकारण यो व्यवस्था टिकाउनै हुँदैन। हुँदा हुँदा हाम्रा प्रचण्डज्यूका गुरु किरण वैद्यज्यू, मोहन वैद्य किरणज्यूले के भन्नुभयो भने यो व्यवस्था जति सक्दो छिटो फ्याँकिदिउँ र एउटा राष्ट्रिय सहमतिको सरकार बनाऊँ भन्नुभएको छ। उहाँले अलिकति मुलुकलाई माया गरेर भने जस्तो लाग्छ, त्यो लाइनपट्टि जानु पर्यो। त्यो छिट्टै हुँदैछ त्यो, किनभने यो व्यवस्था उहाँहरूले धान्न सक्नुहुन्न। तेस्रो पार्टीले दुईटा ठुल्ठुला पार्टीलाई गोरु जोते जस्तो जोतेको जोतै जोतेको जोतै कति दिन लानु?
त्यही त सामूहिक आन्दोलन भयो।
हजुर
राप्रपाले आफ्नो पार्टीको झन्डा लिएर गएको राम्रो कि राष्ट्रिय झन्डा मुनि आन्दोलनमा आएको राम्रो? यहाँको भनाइ,
होइन, यसो छ, पार्टीले आफ्नो आइडेन्टिटीको लागि झन्डा बोकौँ भन्छ भने पार्टीले निर्णय गर्ला, म पार्टीको प्रवक्ता होइन।
तपाईँको व्यक्तिगत भनाइ के छ?
सुन्नु न, म पार्टीको प्रवक्ता नभएको हुनाले पार्टीको अथेन्टिक कुरा पार्टीको प्रवक्ताबाट सुन्नु राम्रो हुन्छ। म त अथेन्टिक प्रवक्ता होइन, त्यसकारण मैले धेरै कुरा त्यहाँ भन्नलाई यो ऊ भन्दिनँ। मैले पार्टीको डिसिप्लिन मान्नुपर्छ पार्टीमा बसेपछि। तर मलाई चाहिँ यसो लाग्दा चाहिँ राष्ट्रिय झन्डाको मुनि गोलबन्दा हुन जसलाई पनि सजिलो क्या, जसलाई पनि सजिलो पनि राम्रो पनि।
राम्रो राम्रो पनि, अझ जनसहभागिता पनि बढ्ने,
अनि राप्रपाको मात्रै जनसहभागिता बढ्छ नि त, राष्ट्रिय झन्डामा त जो पनि आउने भयो नि त।
जो पनि काङ्ग्रेस एमाले माओवादीको पनि राष्ट्रभक्तहरू आउने भए
र आउँछन् नि अहिले, जसरी अहिलेका पछिल्ला दिनहरूमा तपाईँलाई खुसीको कुरा भन्छु, एमालेका नेतृत्वमा रहेका महत्त्वपूर्ण योगदान पुर्याउने मान्छेहरू राप्रपामा पसे, काङ्ग्रेसका नेतृत्व तहका मान्छे राप्रपामा पसे, माओवादीका नेतृत्व तहका मान्छेहरू राप्रपामा पसे। अहिले कर्णाली राप्रपामय हुँदैछ, देश नै राप्रपामय भइराखेको छ। त्यसकारण अरूलाई पनि जोड्नको लागि, सजिलोको लागि अरू अरू देशप्रेमीहरूलाई पनि राप्रपा चाहिँ मन नपराउने तर मुलुक धर्म परम्परा चाहिँ मन पराउने हुन् भने तिनीहरूलाई पनि ओपन डोर गर्न राष्ट्रिय झन्डा मुनि आउँदाखेरि चाहिँ राम्रो होला कि जस्तो मेरो व्यक्तिगत धारणा हो यो।
राम्रो। पार्टीको झन्डा बोकेर आयो भने फेरि पनि स्वार्थ बाजिएको हुन सक्छ भन्छन् मान्छेहरू,
राष्ट्रिय झन्डा भएपछि सबैको साझा भयो नि त।
त्यसै राष्ट्रिय झन्डामा आउन आह्वान गर्नुहुन्छ।
उस्तै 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 एजेन्डा भएको मान्छेहरू एउटै झन्डा मुनि आउन, राष्ट्रिय झन्डाभन्दा ठुलो त पार्टीको झन्डा होइन नि त। पार्टीको झन्डा त चुनावको लागि आफ्नो एउटा चाहिँ सङ्गठन विस्तारको लागि हो भने राष्ट्रिय झन्डा भनेको त सम्पूर्ण नेपालीको लागि हो नि।
भनेपछि डाक्टर साहब एउटा जिम्मेवार नेता भएर पनि राष्ट्रिय झन्डा मुनि चाहिँ आन्दोलन आउन सुझाव दिनुहुन्छ?
होइन, म पार्टीको एउटा अनुशासित कार्यकर्ता भन्छु, तर म के पनि भन्छु भने मेरो पार्टीभन्दा मेरो मुलुक ठुलो, मेरो पार्टीभन्दा मेरो देश ठुलो भन्ने मेरो मान्यता हो।
हजुर,
र तुलना गर्नु पर्यो, पार्टी रोज्छस् कि देश रोज्छस् भन्यो भने म जहिले पनि देश रोज्छु।
देश रोज्नुहुन्छ।
हजुर,
त्यसकारण तपाईँ सुझाव दिनुहुन्छ कि पार्टीको झन्डा मुनि आएर आन्दोलन तुहाउने खेल नखेल्नुहोस्, राष्ट्रिय झन्डा मुनि आउनुहोस् अनि आन्दोलनको नेतृत्व गर्नुहोस्।
होइन, यो कुरो पार्टी एउटा मेच्योर्ड पार्टी छ, पार्टीले धेरै विश्लेषण गर्छ, 77 जिल्लामा सङ्गठन छन्, विदेश देश विदेशमा अहिले जताततै राप्रपाको लहर छ र राप्रपा पार्टीले उचित निर्णय गर्छ।
अब सङ्गठनकै कुरा गर्ने काङ्ग्रेस, ए डाक्टर साहब, सङ्गठनकै कुरा गर्नुभयो भने सबैभन्दा बलियो सङ्गठन नेकपा एमालेको, सुन्नुहोस् न, तर नेकपा एमालेको सङ्गठन सबैभन्दा बलियो भन्छन् सबैले, एनजिओ आइएनजिओको पार्टी भन्छन्, तर उसले गरेको घोषणामा मान्छे थिएनन्, यता राष्ट्रिय झन्डा बोकेकोमा लाखौँ मान्छे थियो।
त्यो अहिले धमिरा। हजुर हो,
त्यो राप्रपा नेता राजेन्द्र लिङ्गदेनले यो कुरो चाहिँ मध्यनजर गरोस् भन्ने जनताको चाहना छ।
होइन, उहाँ पनि एउटा पोलिटिकल मान्छे हो, पार्टीको अध्यक्ष चुनावबाट जितेर आउनुभएको हो।
केपी ओली निकट हुनुहुन्छ, उहाँलाई पनि पार्टीप्रति फेरि दम्ब होला नि त राजेन्द्र लिङ्गदेनमाथि।
होइन होइन होइन, यस्तो छ, त्यसरी पनि नभनौँ, पार्टीको लिडर हो, त्यो त्यतिकै पुग्नु भएको होइन र एक सिटबाट त्यहाँ पुर्याउनु भयो र अहिले देशैभरिको माहौल र संसारैभरिको माहौल सृजना गर्नुभएको छ। उहाँलाई यो देशको माया छ र एजेन्डामा उहाँ जस्तो निष्ठावान कोही पनि छैन। उहाँलाई त एकचोटि मारेर फालेका पनि हुन्।
अन्त निष्ठावान हुनु भने राष्ट्रिय झन्डा मुनि आउँछ नि त राजेन्द्र लिङ्गदेन।
होइन, यो कुरो चाहिँ पार्टीले नै भन्छ।
त्यसो भए राष्ट्रपतिको निष्ठा नहुन सक्छ नि त। तपाईँको जनताले राष्ट्रिय झन्डा मुनि आइज आन्दोलनमा राष्ट्रिय एकता गर, केशरबहादुर विष्ट, शिवसेना वा दुर्गाप्रसाद अभियान, राप्रपा, राप्रपा नेपाल, कमल थापा पनि सबै राष्ट्रिय झन्डा मुनि आउन तयार भयो भने लिङ्गदेन चाहिँ तयार हुने कि नहुने?
होइन, उहाँ किन तयार हुनुहुन्न? राष्ट्रिय झन्डाप्रति आउन, राष्ट्रिय झन्डा बोक्न आपत्ति हुनुपर्ने कुरो केही पनि छ जस्तो मलाई लाग्दैन। तर अब राप्रपाले कसरी थाल्न खोजेको छ, राप्रपा कुन चाहिँ झन्डामा आउँछ भन्ने कुरो मैले भन्दा पनि पार्टीको प्रवक्ताले राम्रोसँग एन्सर दिनुहुन्छ र त्यो अथेन्टिक हुन्छ। मैले भनेको व्यक्तिगत धारणा हो, मेरो धारणा त मैले भनिसकेँ।
फेरि पनि त्यही त पार्टीको दम्ब देखाउने भने जसरी एमाले सके नि 7 गते देखाइदियो नि त जनताले।
त्यो कुरो राप्रपाले होइन,
अब त्यही अवस्था भोलि राप्रपाको नआउला भन्न सकिँदैन नि डाक्टर साहब, किनकि एउटा आन्दोलन आइसकेको छ, चरणबद्ध आन्दोलन घोषणा गरेको छ, अब समन्वय नगरिकन अर्को आन्दोलन घोषणा गरिएको छ, त्यहाँ चाहिँ पार्टीको झन्डा बोक्यो भने बाध्यतात्मक परिस्थितिमा तपाईँ जस्ता धेरै देशभक्तहरूले त जसले राष्ट्रिय झन्डा बोके ती जनता जाने भए, यसमा त मान्नुहुन्छ नि?
त्यो कुरो राप्रपाले होइन, हामी छलफलकै क्रममा छौँ, पार्टीले उचित निर्णय गर्छ, यसमा हामी आत्तिराख्नुपर्ने कुरो केही पनि छैन।
हजुर,
आफ्ना एजेन्डा जसले उठाउँछन् ती सबै हाम्रा भनेर पार्टीले भनिसकेको छ। राप्रपाकै एजेन्डामा मुलुक गइसक्यो, त्यसो भएको हुनाले राप्रपाले उचित निर्णय गर्छ।
त्यही त सडकमा त्यति लामो निरन्तरता दिएन क्या राप्रपाले आजसम्म। मेरो प्रश्न चाहिँ त्यो हो, औँसी पूर्ण गर्ने जस्तै योभन्दा पहिलो वर्ष पनि अघिल्लो वर्ष पनि जब अन्य अन्य मुभमेन्टहरू चल्यो त्यो बेलामा राप्रपाले आफ्नो सत्ता र शक्ति अनि सङ्गठनको बलमा एक दुई दिन आन्दोलन गरे र सबै आन्दोलन तुइए। अब उनी आन्दोलन पनि त्यही किसिमको घोषणा हो कि भन्ने शङ्का गर्छन् जनताले,
होइन, जनताले त्यसरी शङ्का गर्नु स्वाभाविक छ। फेरि
किनभने नेपालमा जति पनि आन्दोलन भएको छ नि डाक्टर साहब, राजावादी हिन्दूवादी आन्दोलन भएको छ, त्यसको संसदीय चुनावमा गएर चाहिँ प्रत्यक्ष फाइदा उठाएको फेरि राप्रपाले मात्रै छ नि,
हजुर, त्यस अर्थमा जनताले शङ्का गर्ने प्रशस्त ठाउँ छ।
ठाउँ छ
यो एजेन्डा खासमा देशभरि पुर्याएको र जगाएको भनेको राप्रपाको तात्कालीन कमल थापाले नै हो।
हो।
यो जस जान्छ उहाँलाई दिनुपर्छ।
उनले गल्ती गर्दा कमल थापाको आज हविगत हेरौँ, अब लिङ्गदेनले गल्ती गर्यो भने लिङ्गदेनको हविगत त्यही हुन्छ भन्छन् जनताहरू।
सुन्नु सुन्नु सुन्नु, उहाँले आफ्ना एजेन्डा छोडिदिएर धर्मनिरपेक्षतापट्टि साइन गरिदिएर होइन, आफ्नो एजेन्डालाई लात हानेर गरिदिएको हुनाले जनताले उहाँलाई फुटपाथमा पुर्याए।
लिङ्गदेनले पनि त त्यही गरे नि, उप प्रधानमन्त्री खान गए।
त्यो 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 यो बेलाको स्थिति फरक थियो, यो बेलाको स्थिति त्यसरी कम्पेयर नगरौँ।
हजुर,
उहाँले एजेन्डा छोडेको पनि होइन,
चार चारजना उप प्रधानमन्त्री मध्ये एउटा त खाका हो नि, त्यो त दुरुपयोग हो नि पदको।
त्यो होइन, त्यो त्यसरी पनि होइन होइन होइन, सुन्नु, त्यो बेलाको त्यो परिस्थितिमा त्यो स्थानीय रूपबाट राष्ट्रिय तालमेल भएको पनि होइन, तालमेल भएको भए साँच्चीकै पार्टीको तालमेल भएर जान्थ्यो
डाक्टर साहब सहीलाई सही भनिदिनुपर्छ है तपाईँ जतिको एउटा। होइन, म उप प्रधानमन्त्री लिन्न, मन्त्री मात्रै लिन्छु त भन्न सक्थेँ नि। चारजना उप प्रधानमन्त्रीको भार त बोकायो नि नेपालमा, आखिर त्यो स्वार्थ रहेछ नि, देखियो नि त राजेन्द्र लिङ्गदेनमा। यति सत्य बोल्न हामी किन अप्ठ्यारो मान्छौँ?
होइन। त्यतिखेरको परिस्थिति, त्यतिखेरको अब त्यो पार्टीको पोजिसन, अब त्यहाँ पुगेर के गर्छु कि भन्ने अथवा विभिन्न त्यसको त्यो चरणको विश्लेषण अहिले नगरौँ।
होइन, एकपछि अर्को गल्ती गरेको थियो त्यो बेलामा, जस्तै नेकपा एमाले केपी ओली जस्तोसँग साँठगाँठ गरियो हो, चुनावमा तालमेल गरियो, सयौँ तपाईँका चुनाव जित्न सक्ने योद्धाहरूलाई तपाईँको बलि चढाइयो, खुसबु ओली त्यसैमा पर्छिन्।
हजुर हजुर, त्यो होइन होइन, यस्तो छ, अहिले हामीले जुन बितेर गएका कुराहरू कोट्याउँदै गयौँ भने धेरै कुरा छन् यहाँ।
अनि भोलिको दिनमा पनि उनीहरूले त्यो गल्ती गर्न सक्छ नि, सचेत त गराउनु पर्यो नि।
सुन्नु न, सचेत गराउने हाम्रो आफ्नै मेकानिजम होला, त्यो ठाउँबाट सचेत भइसक्नु भएको पनि होला। कुनै गल्ती भएको भए काम गर्दै जाने क्रममा गल्तीबाटै सिकिन्छ र कमल थापाज्यूले जुन गल्ती गरेर फुटपाथमा पुग्नुभयो त्यो गल्ती अहिलेको राप्रपाले गर्दैन, गर्नुहुन्न।
हजुर, लिङ्गदेनले गर्दैनन्, राष्ट्रिय झन्डा मुनि आउँछन् होइन त?
राष्ट्रिय झन्डा, मुलुकको राष्ट्रिय झन्डा उठाएको सक्कली कोही थियो भने त उहाँ मात्रै हो। के कुरा गर्नुहुन्छ तपाईँ? अरू भनेका त
भनेपछि भोलि पनि राष्ट्रिय झन्डा नै उठाउँछ।
होइन। राष्ट्रिय झन्डा त उहाँले कहिले छोड्या छ? राष्ट्रिय झन्डा कहिले छोड्नु भएको छ? राष्ट्रिय झन्डा साँच्चीकै बोक्ने जनजातिको छोरो, जनजातिको एउटा किराँती धर्म उहाँहरूको आफ्नै छ नि त।
त्योभन्दा पनि वैदिक सनातन नै हाम्रो पहिचान हो भनेर बोक्ने एउटा जनजातिको छोरो विश्वमा कोही छ भने राजेन्द्र लिङ्गदेन जस्तो इमान्दार कोही पनि छैन।
त्यसै
अहिले उसलाई खुइल्याउन, उसलाई कमजोरी पार्न राप्रपा अगाडि बढ्ला कि साँच्चीकै व्यवस्था ढाल्ला कि भनेर यस्ता खुच्चे मसिने कुराहरू, राष्ट्रिय झन्डा बोक्छ कि बोक्दैन, कसको झन्डा बोक्छ भन्ने खालका कुराहरू आउँछन्। यो कुराहरू तपाईँहरूले भोलिको उठ्ने आन्दोलनबाट थाहा पाउनुहुन्छ कसरी देश उठ्छ, आन्दोलन भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा अब तपाईँहरू नेपाली जनता हामीले देख्नेवाला छौँ र खट्नेवाला छौँ।
हजुर,
त्यो भएको हुनाले मिथ्या नपरोस्, अरूको हामीलाई भर छैन। दुर्गा प्रसाईजीकै तपाईँले कुरा उठाउनु भयो भने भोलि उहाँले राजाको कुरा छोडिदिउँ, राजाले खोइ आएन अब अर्कै बनाउँछु राजा भन्न पनि सक्नुहुन्छ उहाँको बाई नेचर। किनभने प्रचण्डको प्यारो हुँदै हो, उहाँले आफै भन्नुहुन्छ प्रचण्ड मर्दाखेरि क्रियापुत्री हुन्छु भनेकै हो, केपी त मेरो हजुरबुवा भनेकै हो, अहिले केपी ओलीले चढ्ने गाडी उहाँकै हो, केपी ओलीले सेन्ट्रल कमिटीमा ल्याएकै हो, अहिले पो राजा भन्दै हुनुहुन्छ। मेची पुलमा लगेर राजा आउनु, अब यता जाँदा हुन्छ कि भन्ने उहाँको हिसाब हो। भोलि गएर होइन राजा चाहिएन छोडिदिउँ, म त गएँ हजुरबुवासँगै, गाडी पनि देऊ है हजुरबुवा भन्दै हिँडिदिनु भयो भने के गर्नुहुन्छ? त्यसकारण पार्टी चाहिन्छ। त्यो भनेको आन्दोलन मात्रै थियो, आन्दोलनले मात्रै व्यवस्था त्यो एउटा चाहिँ त्यो जनविद्रोह भएको थियो एक दिनको, त्यसरी व्यवस्था ढल्दैन। व्यवस्था ढल्नको लागि 75 जिल्लामा पुग्नु पर्यो, 75 जिल्लाका मान्छेहरू आन्दोलित हुनु पर्यो।
अब ठिकै छ, मैले राष्ट्रिय झन्डा मुनि रहेर आन्दोलन गरौँ मिलेर गरौँ भन्दा तपाईँ त रिसाउनु भयो, राजेन्द्र लिङ्गदेन झन् कति रिसाउला नि त।
म होइन रिसाएको, मैले रिसाएको होइन, मैले यथार्थ कुरो भनेको, मैले त चिन्छु नि त्यो सबैलाई।
यथार्थ कुरो त राष्ट्रिय झन्डा मुनि आउनु हो नि त डाक्टर साहब।
र त्यो कुरा मैले त बुझिसकेँ त, राष्ट्रिय झन्डा बोक्ने सक्कलीमा बोक्ने चाहिँ को थियो? को दुर्गा प्रसाईं हो कि राजेन्द्र लिङ्गदेन हो? तपाईँ भन्नुहोस्, तपाईँको ब्रह्मले भन्नुहोस् त, पूर्वाग्रही नभइकन, तपाईँ कसैसँग नबिकिकन, कसैको पैसा खानुभएको छैन तपाईँले भने, तपाईँको छातीमा हात राखेर, मुटुमा हात राखेर तपाईँ बोल्नुहोस् त, राष्ट्रिय झन्डा बोक्ने प्योर मान्छे राजेन्द्र लिङ्गदेन हो कि दुर्गा प्रसाईं हो भन्नु ल।
अब म थियो भनेपछि अबको आन्दोलनमा राप्रपाले राष्ट्रिय झन्डा बोकेर आउँछ, पार्टीको झन्डा बोक्दैन।
त्यो कुराको ग्यारेन्टी पार्टीलाई सोध्नु, प्रवक्तालाई सोध्नु न।
खोइ तपाईँले गर्नु भएन यो के अरे।
मैले व्यक्तिगत रूपमा पो भन्छु त, म पार्टीको प्रवक्ता भएको भए पो मैले पार्टीलाई सोधेर भन्थेँ त। तर मलाई चाहिँ के लाग्छ भने पार्टीभन्दा देश ठुलो, सबैलाई समेट्नको लागि राष्ट्रिय झन्डा हुनु एकदम राम्रो हो, त्यसमा आह्वान गर्न चाहन्छु।
त्यो गरिसकेपछि तपाईँको त्यही त त्यो डाक्टर साहब, त्यो गरिसकेपछि चाहिँ सम्पूर्ण आन्दोलनकारीहरू जस्तै केशरबहादुर विष्टको राष्ट्रिय शक्ति भन्नेले पनि आन्दोलन घोषणा गरेको छ, उता दुर्गाजीले पनि गर्नुभएको छ, यता राप्रपाले पनि गरेको छ, उता शिवसेनाले पनि गर्दैछ, उता एटिएफ आरटिएफ भन्ने सबैले आफ्नो गरेछन्।
तर पार्टीले आफ्नो पहिचानको लागि ल्याउँछ भने ल्याउनु त्यो। हजुर हजुर हजुर
हुँदा हुँदा अब धर्मगुरु क्रान्तिकारी धर्मगुरु श्रीनिवास आचार्यले पनि अब छुट्टै किसिमको आन्दोलन गरेर अगाडि बढ्छु भन्नुभएको छ। यी सबै आन्दोलन ओमको झन्डा र राष्ट्रिय झन्डा बोकेर गरेदेखि तपाईँले भने जस्तो कुरा त 24 घन्टा पनि पुग्दैन, गणतन्त्र फालिन्थ्यो।
हो
त्यसकारण राष्ट्रिय झन्डा मुनि आउँदा राम्रो। अब राप्रपाले तपाईँको राप्रपाको झन्डा बोक्ला, त्यहाँ त केशरबहादुर विष्ट र दुर्गा प्रसाईको अभियानहरू, शिवसेनाहरू, श्रीनिवास गुरुहरू त जाँदैनन् नि, राप्रपा एक्लैले सक्छ त?
हजुर,
त्यसको कुरा मैले यो खोजेको, तपाईँ त्यसै मसँग रिसाउनु भयो।
त्यसका होइन, म होइन म रिसाएको होइन, मैले तपाईँलाई प्रष्ट रूपमा कुरो भनेको, मैले चाहिँ प्रष्ट नै भन्नुपर्छ क्या।
होइन, दबाब पनि दिनु पर्यो नि, तपाईँले नेतृत्वलाई दबाब दिनुपर्छ होइन है।
होइन होइन, त्यो त आफ्नो
यसै हाम्रो पार्टी सबभन्दा ठुलो छ, शक्तिशाली छ, सङ्गठन भएको छ, राष्ट्रिय झन्डा मुनि आऊ र यो माहौलको क्यास भविष्यमा हामी गरौँ, तर राष्ट्रिय झन्डा मुनि नै आऊ भनेर त दबाब दिनु त सक्नुभयो नि त।
होइन, हामीले आफ्नो ठाउँबाट साङ्गठनिक पाराबाट पार्टीगत हिसाबबाट गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, सबै कुरा मिडियामा आएर फ्याट्टा फ्याट्टा बोलिराख्नु पर्दैन। तर मैले प्रष्ट रूपमा चाहिँ तपाईँलाई रिसाएर भनेको होइन, यथार्थ कुरो चाहिँ के भनेको भने जुन बेला माओवादीले त झन्डा फेरौँ झन्डा जलाउँ भन्ने बेला थियो, दुर्गा प्रसाईजीहरू त उहाँहरूको पार्टीले त झन्डा, बाबुराम भट्टराईहरूले झन्डा जलाउँ झन्डा फेरौँ नेपालको नामै फेरौँ भन्ने पार्टीको मान्छे हो उहाँ।
त्यही त, कुनै सुन्नु न, कुनै नेताले भन्नु तर कार्यकर्ताले बाँकीले त विरोध गरे नि त।
सुन्नु त्यति सुन्नु न सुन्नु सुन्नु न, त्यतिखेर त उहाँले त बोकेको होइन नि त उहाँको पार्टीले, उहाँको पार्टी त झन्डा फेर्ने, झन्डा
पार्टीले निर्णय गरेको छैन, यो तपाईँको नेताले निर्णय गरे हो। सुन्नुहोस् न, बाबुराम भट्टराई
पार्टीले खण्डन गरेन, नसकेर मात्रै हो।
होइन,
बाबुराम भट्टराई भनेको त्यो बेलाको हस्ती हो,
अब त्यसो भए के गर्ने? माओवादीको नेताहरू सचेर राष्ट्रवादी हुन नपाउने?
होइन पाउँछ त्यसकारण त होइन होइन मैले सुन्नु न, होइन मैले तपाईँसँग सुन्नु, म तपाईँलाई एउटा कुरा भन्छु हो,
तपाईँ राजा मान्नुहुन्छ होइन? ल ल, आज तपाईँसँग राम्रै बहस हुने भयो। तपाईँ राजा मान्नुहुन्छ होइन डाक्टर साहब? राजा मान्ने भए राजा सबैको साझा होइन? प्रचण्डले म राजा मान्छु भने तपाईँ स्वीकार्ने नस्वीकार्ने?
स्वीकार्ने
अनि त्यसो दुर्गा प्रसादले राजा मान्छु भने अनि किन रिसाउनु भएको?
को रिसाएर होइन, तपाईँलाई त्यस्तो लाग्यो किनभने तपाईँ जसरी भए पनि राजेन्द्र लिङ्गदेनभन्दा दुर्गा प्रसाईं ठुलो भन्ने पार्न खोजिराख्नु भएको छ।
अहिले त्यस्तै देखियो। होइन होइन, म त राष्ट्रिय झन्डा मुनिको कुरा गरेको छु नि।
होइन, तपाईँले त्यो कुरा उठाएर तपाईँले के सुन्नु तपाईँले के देखाउनु सुन्नु होइन, पत्रकारले कुरा राख्दाखेरि कसैप्रति बायस्ड भएर कसैलाई चाहिँ बढी उकास्ने हिसाबले कहिल्यै सोध्नु हुँदैन, फेयर हुनु पर्यो।
राष्ट्रिय झन्डा मुनि आउने बित्तिकै डाक्टर साहब, राष्ट्रिय झन्डा मुनि आउने बित्तिकै दुर्गा प्रसाईं ठुलो हुन्छन् भने ठिक छ, ल मैले भने। डाक्टर साहब, तपाईँ जतिको मान्छेले मैले राष्ट्रिय झन्डा मुनि आउनुपर्छ भन्दा दुर्गा प्रसाईं ठुलो हुन्छ भने हुन्छ।
म सुन्नु होइन होइन होइन, तपाईँलाई म प्रष्ट कुरा के भनिदिन्छु भने दुर्गा प्रसाईजीको यही बिचमा कुरो भर्सन चेन्ज भएको छ होइन, यो राजालाई चाहिँ नबनाऊ क्या र अर्कोलाई बनाऊ क्या र।
त्यो अभियानमा दुर्गा प्रसाईं मात्रै हुनुहुन्छ,
सुन्नु न, मेन मान्छे उहाँ नि यो लिड गरेको, अरू त सुन्नु न, होइन उहाँले भन्नुभएकै कुरा राजाको बारेमा को हुन्छ मलाई थाहा छैन भन्नुभयो त।
अनि यता पनि त मेन मान्छे लिङ्गदेन हो त, त्यही अनुसार कुरा भए त हो। डाक्टर साहब,
राप्रपाले त्यो एजेन्डा छोड्दैन।
राप्रपामा भएका कमल थापाले मन्त्री खाँदाखेरि त्यहाँ महामन्त्री त यही राजेन्द्र लिङ्गदेन थिए नि, साइन गराउनेमा त यिनी पनि त थिए नि।
तिनै कुराहरूबाट त
सुन्नुहोस् न अर्को कुरो, अहिले राप्रपामा भएका कैयौँ नेताहरू यो गणतन्त्र चाहिन्छ, राजतन्त्र फालेकै ठिक भन्ने नेताहरू त छन् त अहिले, वरिष्ठ नेताहरू छैनन् र राणाहरू, पशुपति शमशेर जबराहरू।
अहिले तपाईँले होइन अहिलेको तपाईँले बुझ्नुपर्ने कुरा राप्रपाको नयाँ पुस्ता, नयाँ पुस्ता नयाँ राप्रपा भन्ने कुरो तपाईँले बुझ्नुभएको रहन्छ।
तपाईँ यी सानो सानो कुरामा म तपाईँसँग विवाद गर्न चाहन्न डाक्टर साहब। होइन, हिजो कमल थापालाई जुन तपाईँले आरोप लगाउनुपर्छ कुनै न कुनै अंश लिङ्गदेन पनि जान्छ, त्यो भएर सचेर आएको हुनाले हामीले स्वीकारेको हो नि त डाक्टर साहब।
सुन्नु न, सचेर आएर स्वीकारेको नवीन राप्रपा छ क्या अहिलेको राप्रपा।
त्यो भएर नवीन राप्रपाले राष्ट्रिय झन्डा बोक्नुपर्छ है त।
सुन्नु हो, त्यो कुरा तपाईँ पार्टीको प्रवक्ताजी ज्ञानेन्द्र साई त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? रविन्द्र मिश्रले के भन्दै हुनुहुन्छ? रविन्द्र मिश्रले गर्नु, ज्ञानेन्द्र साईले बोल्नु भनेको पार्टी अध्यक्षले बोलेको हो कि होइन? तपाईँहरूले त्यो कुरा चाहिँ नभन्ने र दुई दिनको बिचमा ग्याप हुँदाहुँदै झापामा लाखौँ मान्छे उतारेको हो कि होइन? त्यो देखाउन जरुरी थियो। दल विशेषले के भन्थे भने भए जति मान्छेलाई खाली पारेर ल्याए भनेर आरोप थियो। त्यसो होइन, एकै दिनको ग्यापको बिचमा झापामा त्यत्रो मान्छे स्वतः स्फूर्त रूपबाट उठे भने देशभरि
अनि यसले त एउटा देखाइसक्यो, जस्तै तपाईँको काठमाडौँको आन्दोलनपछि झापाले जुन त्यो एउटा म्यासेज दियो, राजेन्द्र लिङ्गदेनले त्यहाँ लिड गरेका थिए, यसमा दुई मत रहेन, तर त्यहाँ पनि त राष्ट्रिय झन्डा थियो क्या त्यो दिन।
हो। हजुर
हो, त्यस्तै गरेको बडप्पन सधैँ देखाउनु पर्यो।
हो, म पनि त्यही चाहन्छु। राष्ट्रिय झन्डा मुनि गोलबन्द हुन सबैलाई सजिलो हुन्छ।
त्यसपछि क्षमता उनीहरूले त्यस
त्यसकारण छाती खुल्ला गरेर आन्दोलनमा सबै हुमिनु पर्यो। देशै रहेन भने राष्ट्रिय झन्डा बोक्नै पाउनुहुन्न।
पाउनुहुन्न।
अहिले त मौका छ बोक्ने, मौका पाएको बेलामा पार्टीभन्दा देश ठुलो भन्ने सबैमा भावना जाओस् न। अरू पार्टीका कार्यकर्ताहरूलाई पनि जो देशभक्त छन् र नेताहरूले भ्रष्टाचार गरे, भ्रष्ट ठहर भए भनेर लाग्छ भने आउनु न त यही आन्दोलनमा यही व्यवस्था ढालौँ। किनभने काङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, माओवादीभित्र पनि म धेरै चिन्छु। उहाँहरू के भन्नुहुन्छ भने नेताहरूले मुलुकमा निकास नदिने भए, मुलुक सक्ने भए भनेर त्यहाँ पनि विद्रोह छ।
हो, ती सबैलाई तान्नलाई पनि राष्ट्रिय झन्डा आवश्यक पर्यो भन्न खोजेको क्या मैले।
मेरो व्यक्तिगत हिसाबमा त भनिदिइसकेँ त
नभए त्यही आन्दोलन ल ठिक छ फाल्नलाई आयो, अनि काङ्ग्रेसले आफ्नो झन्डा बोकेर आउला, एमाले पनि आफ्नो झन्डा बोकेर आउला, माओवादीले पनि आफ्नो झन्डा बोकेर आउला, बोकेर आउनलाई नबोक भन्न पाउनु भएन।
होइन। हजुर,
त्यसकारण राष्ट्रिय झन्डा बोक्यो भने त मुद्दामा कम्तीमा जित भयो नि त डाक्टर साहब।
राष्ट्रिय झन्डा मैले तपाईँलाई भनिसकेँ त, पार्टीभन्दा देश ठुलो। राष्ट्रिय झन्डा बोक्ने बित्तिकै हाम्रो मुलुक छ। एउटा कुरो तपाईँलाई थाहा छैन होला, म भनिदिउँ। लन्डनमा एकचोटि साइन्टिस्टहरूले त्यो एकचोटि त्यो ओलम्पिकहरू के भइराखेको बेलामा विश्वका झन्डाको चाहिँ एनालाइसिस गरेछन्।
हजुर
नेपालको झन्डाको विश्लेषण गर्न 28 दिन लाग्यो साइन्टिस्टहरूलाई र उनीहरूले भने विश्वको सबैभन्दा सुन्दर, विश्वको सबैभन्दा वैज्ञानिक, विश्वको सबैभन्दा मिनिङफुल, विश्वको सबैभन्दा युनिक झन्डा भनेको नेपालको झन्डा भनिदियो।
भनिदियो।
हेर्नु, बाफ्रे, विश्वमा सूर्य चन्द्र अङ्कित, निलो आकाश अङ्कित, जोस अङ्कित, त्रिकोणात्मक र बहुत लामो इतिहास भएको झन्डा त हाम्रो हो।
हो, यो झन्डा लिएर आन्दोलन गर्नलाई राप्रपाले कुनै कन्जुसाइ नगरोस्।
त्यो झन्डा बोक्न पाउनु त्यसैमा पनि गौरव छ। राष्ट्रको झन्डा बोकेर हिँड्दाखेरि सानै बेग्लै हुन्छ, मजा आउँछ, जसलाई पनि बोक्न सजिलो हुन्छ। त्यसकारण यो कुरामा पार्टीले चाहिँ साँच्चीकै मुलुकमा साँच्चीकै व्यवस्था ढाल्नै खोजेको हो र सिरियस भएको भए राष्ट्रिय झन्डाको मुनि सबैलाई गोलबन्द गराउनु चाहिँ राम्रो देख्छु म।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।